नमस्कार, यहाँलाई स्वागत छ दिपेन्द्र खनाल युट्युब च्यानलमा। युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र आज एउटा विषय लिएर तपाईहरुको बीचमा म आएको छु। रुकुमको चौरहजारी नगरपालिका वडा नम्बर 8 को सोतीमा मिति 2077 साल जेठ 10 गते घटेको घटना हामी सबैलाई अवगत नै छ। नवराज विकले उनका साथीहरू लिएर आफ्नो प्रेमिकालाई लिनको लागि उनको घर जाँदै गर्दा बाहुनवादले उन्माद भएका त्यस नगरका बाहुनहरूको एउटा ठूलो समूहले नवराज विक र उनका साथीहरूको ज्यान नै लिएको कुरा धेरै दर्दनाक कुरा हो। 6वटा ज्यान त्यस गाउँका नरपिशाचहरूले लिएका छन्, त्यो पनि दलित भएको कारणले गर्दा नवराज र उनका साथीहरूले ज्यान गुमाउनु परेको छ। आफ्नो प्रेमिकाले विवाह गर्न बोलाएपछि उनलाई लिन गएका नवराजको समूहलाई बाटैबाट त्यहाँका मानिसहरूले ढुङ्गा बोडा गर्न थालेपछि जति नै माया गरेको प्रेमिका भए पनि नवराजले आफ्नो ज्यान बचाउने प्रयास गरेर भागे। तर पनि त्यो सानो समूह अनि प्रेमिका गुमाउनु पर्ने पीडा बोकेर भाग्दा भाग्दै पनि उनीहरूले आफ्नो ज्यान बचाउन सकेनन् र उनीहरूलाई भेरीमा आम फाल्न बाध्य बनाइयो। तर भेरीमा आम फाल्न पनि कमै मात्रले पाए र जो आम फालेर भाग्न सफल भए उनीहरू बाँच्न पनि सफल भए। तर नवराज लगायत उनका 6 जना साथीहरूले पनि ज्यान गुमाउनु पर्यो। उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। रुकुम हत्याकाण्डलाई लिएर अहिले दलित समुदायमा ठूलो आक्रोश थपिनु स्वाभाविक हो। अपराधीलाई कारबाही हुनुपर्छ भनेर दलित समुदाय अहिले न्याय खोज्न सडकमा उत्रेको छ। सङ्घर्ष समिति बनाएर जाति विभेद हटाउनु पर्ने, रुकुम हत्याकाण्डका दोषीहरूलाई कारबाही गर्नुपर्ने माग राख्दै विभिन्न तरिकाबाट यो समुदाय लागिरहेको छ। यसैबीच खोटाङमा पनि सङ्घर्ष समिति बनेको छ र अहिलेसम्म जिल्लाका सबै स्थानीय तहहरूमा यो सङ्घर्ष समितिले रुकुमको नरसंहारको दोषीलाई कारबाही गर्न, जनसङ्ख्याको आधारमा दलित सशक्तिकरणका लागि बजेट व्यवस्थापन गर्न र जातीय छुवाछुतको अन्त्य गर्ने गुरु योजना बनाई कार्यान्वयन गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाइसकेको छ। खोटाङको सदरमुकाम दिक्तेलमा भइरहेको नमुना हतियार प्रदर्शनको उद्देश्य के त? हेरौँ एक रिपोर्ट।
हत्याकाण्डको छानबिन लगायतको माग गर्दै आज हाम्रो सातौं आठौं चरणको आन्दोलनको क्रममा हामी छौँ। हामीले यो चौरहजारी जुन हत्याकाण्डको विषयमा हामीले एउटा विशुद्ध रूपमा छानबिन समिति बनाएर, संसदीय समिति बनाएर चाहिँ त्यसको अनुसन्धान गरियोस् भनेको थियौँ। त्यो माग हामीले पुरा गरेका छौँ र हामीले त्यहाँनिर जुन भइराखेको छ संसदमा भइराखेको कुराहरू, त्यहाँ भनिएका गृहमन्त्रीले भनेका कुराहरू, महान्यायाधिवक्ताले भनेका कुराहरूदेखि लिएर अरू थुप्रै शङ्का आशंका जन्ने कुराहरूबाट हामी त्रसित भएका छौँ, सशङ्कित भएका छौँ। त्यो गाउँमा चौरहजारी भन्ने गाउँमा 200 भन्दा बढी त्यो ठाउँका मानिसहरू जो मानवीय व्यवहारभन्दा तल झरेर जुन निर्मम रूपमा एउटा चाहिँ जातको आधारमा त्यहाँ चाहिँ हत्या गरियो, त्यहाँ होनहार देशका कर्णधार व्यक्तिहरूको हत्या गरियो। यसप्रति हामी निरन्तर रूपमा आन्दोलित छौँ, हामी गौर भर्सना गर्दछौँ र यो आन्दोलन हामी यत्तिकै रूपमा तुहाउने छैनौँ। यो हाम्रो निरन्तरको आन्दोलन हो। हामीले भनेका छौँ, हामीले जबसम्म राज्यको सबै निकायमा पूर्ण समानुपातिक व्यवस्था हुँदैन, जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक व्यवस्था हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यो वा त्यो नाममा, यो वा त्यो नाममा हामी आन्दोलन गरिरहनेछौँ। हिजो हाम्रो बाबुबाजेले जसरी सहेर बस्नुभयो, जसरी विभेदलाई बुझ्नु भएन, भगवान्ले दिएको, भगवान् विष्णुले अथवा चाहिँ कसले हामीलाई चाहिँ यसरी तल पारेको हो, हामी चाहिँ त्यो स्वीकार्छौँ भनेर बसेको हाम्रो बाबुबाजेहरूको चाहिँ जुन धरातललाई हामीले टोलेका छौँ। अहिलेका 21औँ शताब्दीका हामी दलित युवाहरू हामी कोही पनि निरक्षर छैनौँ, हामी कोही पनि चाहिँ अन्याय सहेर बस्नेवाला छैनौँ। हामी हामी गोलीको गोलीले सामना गर्ने क्षमता हामीले छ। 10 वर्ष जनयुद्धदेखि लिएर अहिलेसम्ममा हामीले धेरै क्षमता विकास गरेका छौँ। हामीसँग हतियार बनाउनेदेखि लिएर चलाउने र खोसेर हान्न सक्ने सम्मको क्षमता छ। सबैजना सचेत हुन र होसियार हुन आवश्यक छ। यदि होइन भने हामी आफ्नै ठाउँबाट यो अहिलेसम्मको अन्यायलाई को एकैचोटि साउ ब्याजको हिसाबमा हामीले लिनु पर्यो भने हाम्रो समुदायको दलित समुदायले यति लामो समय तपाईँहरूको घर दैलोमा, तपाईँहरूको घरमा गोठाला बनेर बस्यो, अब 200 वर्ष हाम्रो घरमा तपाईँहरू गोठाला बन्नुपर्छ। हाम्रो घरमा तपाईँहरू गोठा नबस्नु तयार हुनुहोस्, होइन भने जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक व्यवस्था र सबै खाले विभेदको अन्त्य, बोलीचालीमा विभेद, काम गर्ने ठाउँमा विभेद, बिहे कार्यमा विभेद, चाडपर्व कल्याणमा विभेद, सबै यो तपाईँहरूको नौटङ्की, यो नाटक हामी सहेर बस्दैनौँ। यसको विरुद्धमा हामी एकजुट छौँ र दलित समुदाय मात्रै होइन, जो जो सचेत गैर दलित समुदाय हुनुहुन्छ, क्षेत्री बाहुन जो जनजातिहरू हुनुहुन्छ, हामीलाई सबैले साथ दिइराख्नु भएको छ। उहाँहरूको स्तरमा तपाईँ जो बुझ्नुहुन्न, अहिले पनि जातको आधारमा छुवाछुत गर्नुहुन्छ, तपाईँ उहाँ सचेत गैर दलित समुदायको जतिको क्षमता राख्नुहोस्। यसको लागि शुभकामना दिँदै मेरो यो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद अभियन्ता मिलनसारज्यू। अब एकदमै छोटो समयमा आफ्नो मन्तव्य भनाइहरू मन्तव्य राखिदिनु हुनको लागि तुङ्गबहादुर कालीकोटेलाई आग्रह गर्दछु।
यहाँहरू सम्पूर्णमा नमस्कार। आज हाम्रो धेरै लामो समयदेखि चौरझारी नगरपालिकामा एउटा नरसंहार हत्याको घोर विरोध गर्दै आएका उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु हुने सुरक्षाकर्मी मित्रज्यूहरू र सर्वप्रथमै छ अब भन्ने बोल्ने कुरा त हाम्रा चाहिँ अग्रज साथीहरूले बोलिसकेका छन्, तर पनि अहिले आएर 21औँ शताब्दीमा यो दलितको जनसङ्ख्या 2058को जनगणनामा 60 लाख थियो भने अहिले 1 करोडको हाराहारीमा छ र दलितको जनसङ्ख्या राज्य विश्वभरि देशभरि 1/4 रूपमा छ। तर वास्तवमा जे जति रूपले हाम्रा पिता पुर्खालाई तपाईँहरूले दलीय भावनाले पेल्दै आउनुभयो, तर अहिलेको 21औँ शताब्दीमा हाम्रा दलितका युवाहरू सक्रिय रूपमा सञ्जालमा उर्लिएका छन्। र एउटा कुरा म अरू कुरा भन्न जान्दिनँ, जस्तै त्यो 10 वर्ष जनयुद्ध 62 63को आन्दोलनमा हाम्रा दलितका युवाहरूलाई चाहिँ एउटा चाहिँ तर्पेको चाहिँ एउटा बोको बलि जस्तै साथीहरूले पारेका थिए, त्यो कुरो साथीहरूले बिर्सेका छन् कि छैनन्? र यो केसले गर्दा म भन्न चाहन्छु, एउटा दुई चारजना माथिका नेतृत्वका साथीहरूले गर्दा पार्टीलाई खलबल हुने किसिम।